ल सबैजनालाई स्वागत छ यस क्लासमा। आज मिति 2083 भदौ महिनाको 6 गते शनिबार। आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई है तपाईको पहिलो टपिक रहेको छ, यो तपाईको भूगोल, वातावरण र जनसङ्ख्या भन्ने टपिक छ है। यो टपिकबाट चाहिँ हजुरलाई मोडेल सेटका क्वेसनहरू मैले प्र्याक्टिस गराउँछु है। अब संगठित संस्था तह 4 र 5 को तयारी गर्दै हुनुहुन्छ भने तपाईहरू सबैजना यो क्लासमा बस्नुहोस् है। यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला है। अब तपाईको तह 4 र 5 को तयारी गर्दै हुनुहुन्छ भने धेरै समय छैन, हेर्नुहोस् है, मात्र 30 दिन छ तपाईको एक्जाम आउनलाई, मात्र 30 दिन छ। यो 30 दिनमा चाहिँ राम्रोसँग तयारी गरियो भने पास भइन्छ, हेर्नुहोस् है। त्यो भएर तपाईहरूलाई चाहिँ मैले आजको यो क्लासदेखि टपिक वाइज मोडेल सेटका क्वेसनहरू प्र्याक्टिस गराउँछु है। हामीले पहिला सुरुमा हेर्छौँ तपाईँको चाहिँ भूगोल, वातावरण र जनसङ्ख्या भन्ने च्याप्टर छ हजुरको है। यो भूगोल, वातावरण र जनसङ्ख्या भन्ने च्याप्टरबाट हजुरलाई 10 मार्क्सको क्वेसन सोधिन्छ है। यो भित्र पनि तीनवटा टपिकलाई हेर्नुपर्छ, हेर्नुहोस् है। तीनवटा टपिकमा रहेर हजुरले पढ्नुपर्छ। तीनवटा टपिकबाट चाहिँ हजुरलाई क्वेसनहरू सोध्ने हो। मैले प्रत्येक टपिकबाट है तपाईँलाई क्वेसनहरू प्र्याक्टिस गराउँछु है। ल हेर्नुहोस् त, लगभग जोडिसक्नु भएको छ युट्युबका विद्यार्थीहरू है। अब सुरुमा हामीले तपाईँको हेर्छौँ है विश्वको भूगोल भन्ने टपिकलाई हेर्नुहोस् है। विश्वको भूगोल भन्ने टपिकलाई हेर्छौँ। यो विश्वको भूगोल भन्ने टपिकभित्र हजुरले के के पढ्नुपर्छ हैन, कुन कुन टपिकलाई हेर्नुपर्छ त्यो सबै तपाईँले थाहा पाइसक्नु भएको छ है। तपाईँलाई मैले प्र्याक्टिस तर्फ लगिहालेँ। हेर्नुहोस् त, पहिलो क्वेसनले के भन्दैछ भन्दा हजुरको, ल हेर्नुहोस्, पहिलो क्वेसनले के भन्दैछ भन्दा कञ्चनजङ्घा हिमाल चाहिँ विश्वको कति अग्लो हिमाल हो भन्ने क्वेसनले हेर्नुहोस् है। कञ्चनजङ्घा हिमाल चाहिँ है विश्वको कति अग्लो हिमाल हो भन्ने क्वेसन छ है। अप्सन एमा पहिलो, बीमा तपाईँको दोस्रो, सीमा तेस्रो, अप्सन डीमा चौथो है। ल भनिदिनुहोस् त, कञ्चनजङ्घा हिमाल चाहिँ विश्वको कति अग्लो हिमाल होला त है? कञ्चनजङ्घा हिमाल विश्वको कति अग्लो हिमाल होला? विश्वको कति अग्लो हिमाल होला? ल सबैले भन्नुहोस्, सबैजनाले भन्नुहोस्, कति अग्लो हिमाल हो? कति अग्लो हिमाल हो? तेस्रो हिमाल हो, हेर्नुहोस् है, तेस्रो अग्लो हिमाल हो, ख्याल गर्नुहोला है। कञ्चनजङ्घा हिमाल चाहिँ विश्वको तेस्रो अग्लो हिमाल हो, हेर्नुहोस् है, विश्वको तेस्रो अग्लो हिमाल हो, दोस्रो भन्दै हुनुहुन्छ है, मिस्टेक गरेकाले चाहिँ सच्याउनु होला। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस् है। ल हेर्नुहोस् त, त्यसपछि क्वेसन नम्बर हजुरको 2 मा है। क्वेसन नम्बर 2 ले के भन्दैछ हेर्नुहोस् त है। क्वेसन नम्बर 2 मा हेर्नुहोला, विक्रम सम्वत 2082 सालमा मनाइएको है भूकम्प सुरक्षा दिवस कतिौँ दिवस हो भन्ने क्वेसनले हेर्नुहोस् है। विक्रम सम्वत 2042 तपाईँको चाहिँ 82 सालमा मनाइएको है भूकम्प सुरक्षा दिवस चाहिँ कतिौँ दिवस हो भन्ने क्वेसनले अप्सन एमा 25औँ, बीमा तपाईँको 26औँ, सीमा तपाईँको 27औँ, अप्सन डीमा 28औँ। ल यसलाई पनि मिलाउनुहोस् सबैजनाले है। लाइभ च्याट बक्स देख्नु भएको छ नि, त्यहाँनिर सबैजनाले है कमेन्ट गर्नुहोला है त। ल भन्नुहोस् त, option ABCD, option ABCD Bikram Samvat 2082 सालमा है मनाइएको भूकम्प सुरक्षा दिवस चाहिँ कतिौँ दिवस हो भनेको छ। कतिौँ दिवस रहेछ? 28औँ दिवस है, 28औँ दिवस। हेर्नुहोस् त, तपाईँको चाहिँ 2082 मा चाहिँ है भूकम्प सुरक्षा दिवस मनाइयो हैन, 28औँ सुरक्षा दिवस तपाईँको चाहिँ भूकम्प सुरक्षा दिवस मनाइयो है। तपाईँको चाहिँ हरेक वर्ष माघको 2 गते चाहिँ है भूकम्प सुरक्षा दिवस मनाइन्छ, हेर्नुहोस् है। त्यसै गरी अब मनाउन सुरु चाहिँ कहिले गरियो त है? तपाईँको चाहिँ भूकम्प सुरक्षा दिवस मनाउन सुरु कहिले गरियो त भन्दा विक्रम सम्वत 2055 माघको 2 गतेबाट गरियो। अनि त्यसै गरी 2082 को नारा एकदम इम्पोर्टेन्ट छ है। भूकम्प सुरक्षा दिवस 2082 को नारा के हो भन्यो भने सबै तहका है सरकार सबै नागरिकको तयारी, त्यसै गरी भूकम्प है उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने रहेको छ। अनि त्यसै गरी तपाईँको चाहिँ है विक्रम सम्वत 1990 माघ 2 गतेको है भूकम्प महाभूकम्पको स्मृतिमा चाहिँ तपाईँको राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइन्छ। ल अब त्यसपछि अर्को क्वेसन हेर्नु होला है, क्वेसन नम्बर 3 मा है। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्दा अफ्रिका महादेशको सबैभन्दा है ठुलो हिमनदी कुन हो भन्ने क्वेसनले हेर्नुहोस् है।
अफ्रिका महादेशको सबैभन्दा ठुलो हिमनदी कुन हो भन्ने क्वेसन छ। अप्सन एमा एल्ब्रुस, बीमा तपाईँको किलिमजारो, त्यसै गरी सीमा एटलस, अप्सन डीमा है रुबेन्जोरी। ल भन्नुहोस् त, यो मोडेल सेट प्र्याक्टिस क्लास हो है, मोडेल सेट प्र्याक्टिस क्लास तपाईँको चाहिँ प्र्याक्टिस क्लास हो। अब डिटेली क्लास लिएर पढ्छु म भन्नुहुन्छ भने नम्बरमा सम्पर्क गर्नुहोस् है। अब तपाईँको सङ्गठित संस्थाको विज्ञापन फर्म चाहिँ अब तपाईँको वैशाखमा खुल्छ है, वैशाखमा खुल्छ। त्यो वैशाखमा खुल्ने फर्मको लागि तयारी गर्छु भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। ल के भन्नुभएको छ? किलिमजारो हो, किलिमजारो है अफ्रिका महादेशको सबैभन्दा ठुलो हिमनदी भनेपछि किलिमजारो हो। यो किलिमजारो चाहिँ तपाईँको कुन देशमा छ भनेर सोध्न सक्छ है, कुन देशमा छ किलिमजारो हिमनदी चाहिँ तपाईँको कुन देशमा रहेको छ भन्यो भने तपाईँको चाहिँ तान्जानिया देशमा। हेर्नुहोस् है, तान्जानिया चाहिँ देशमा रहेको छ। एकदम राम्रोसँग बुझ्ने है, एकदम राम्रोसँग बुझ्ने। हेर्नुहोस् त, अफ्रिका महादेशको सबैभन्दा ठुलो हिमनदी चाहिँ किलिमजारो हो। किलिमजारो कुन देशमा रहेको छ अर्थात् तपाईँको चाहिँ यसरी पनि सोध्न सक्छ क्या है। अफ्रिका महादेशको सबैभन्दा ठुलो हिमनदी किलिमजारो चाहिँ कुन देशमा रहेको छ भन्यो भने तान्जानिया देशमा चाहिँ रहेको छ भनेर हजुरले थाहा पाउनु होला है। पढ्नुपर्छ, हेर्नुहोस्, मेहनत गर्नुपर्छ, धेरै समय छैन। ल हेर्नुहोस् त, क्वेसन नम्बर 4मा, क्वेसन नम्बर 4ले के भन्दैछ? युरोप महादेशको सबैभन्दा अग्लो स्थान कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। युरोप महादेशको सबैभन्दा अग्लो स्थान कुन हो भन्ने क्वेसन छ। अप्सन एमा माउन्ट है तपाईँको चाहिँ ब्लाङ्क, त्यसै गरी बीमा हेर्नुहुन्छ भने माउन्ट एटना, त्यसै गरी हजुरको सीमा हेर्नुहुन्छ भने एल्ब्रुस, अप्सन डीमा हजुरको डेनाली। ल भन्नुहोस् त, यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले भनिदिनुहोस्, ल सबैजनाले भन्नुहोस् त, युरोप महादेशको सबैभन्दा अग्लो स्थानमा रहेको है अग्लो स्थान कुन हो भन्ने क्वेसनले सबैभन्दा अग्लो स्थान भनेको थाहा पाइसक्नु भएको छ, धेरैजनाले मिलाउनु पनि भएको छ है। एल्ब्रुस भनेका धेरैजनाले मिलाउनु पनि भएको छ है। एल्ब्रुस हेर्नुहोस्, अब तपाईँलाई यसरी पनि सोधिन सक्छ है, यो एल्ब्रुस चाहिँ तपाईँको कुन देशमा रहेको छ भनेर सोध्न पनि सक्छ। हेर्नुहोस् त, एल्ब्रुस चाहिँ कुन देशमा रहेको छ भनेर एउटा यो सोध्न सक्छ, यसको उचाइ कति रहेको छ भनेर अर्को यो पनि सोध्न सक्छ है, उचाइ कति रहेको छ भनेर सोध्न सक्छ। हेर्नुहोस् त, युरोप महादेशमा रहेको सबैभन्दा अग्लो है तपाईँको चाहिँ युरोप महादेशको सबैभन्दा अग्लो स्थान कुन हो भन्यो भने एल्ब्रुस हो। हेर्नुहोस्, एल्ब्रुस कुन देशमा रहेको छ भन्यो भने रुस देशमा रहेको छ। त्यसै गरी यसको उचाइ कति रहेको छ भन्यो भने 5642 मिटर रहेको छ। हेर्नुहोस्, एकदम मजाले बुझ्ने है, यो चाहिँ एकदम मजाले पढ्नु होला, बुझ्नुभयो नि, एकदम मजाले पढ्नु होला। ल त्यसपछि अब क्वेसन नम्बर 5 मा हेर्नुहोस्, यो क्वेसन पनि धेरैजनाले मिलाउनुहुन्छ। हेर्नुहोस् त, अफ्रिका महादेशको है दोस्रो लामो नदी कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। अफ्रिका महादेशको चाहिँ दोस्रो लामो नदी है कुन हो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने कङ्गो, बीमा तपाईँको नाइजर नदी, सीमा नाइल नदी, अप्सन डीमा है जाम्बेजी नदी। ल भन्नुहोस् त, अफ्रिका महादेशको दोस्रो लामो नदी कुन होला है? ल भन्नुहोस्, अफ्रिका महादेशको दोस्रो लामो नदी। पहिलो लामो नदी त थाहा पाइसक्नु भएको छ तपाईँहरूले हैन। पहिलो लामो नदी भनेपछि कुन हो? नाइल नदी है। पहिलो है तपाईँको चाहिँ पहिलो लामो नदी भनेपछि थाहा पाइसक्नु भएको छ है। पहिलो लामो नदी कुन रे? तपाईँको चाहिँ नाइल नदी हो भने अफ्रिका महादेशको दोस्रो लामो नदी कुन होला? दोस्रो लामो नदी भन्नुहोस् त कुन होला? कुन होला? कङ्गो हो, कङ्गो हो। ल मिलाउनु भएको छ है, कङ्गो नदी। हेर्नुहोस् त, तपाईँको अफ्रिका महादेशको दोस्रो लामो नदी भनेपछि कुन रहेछ? कङ्गो रहेछ। पहिलो लामो नदी कुन हो भन्यो भने नाइल नदी है। ल जानिराख्नु होला। अब त्यसपछि हजुरलाई अर्को है टपिक छ नेपालको भूगोल। नेपालको भूगोलभित्र के कति पढ्नुपर्छ हैन, तपाईँले चाहिँ के कति रहेर कुन कुन पाठमा रहेर हेर्नु पर्यो त्यो सबै थाहा पाइसक्नु भएको छ। अब तपाईँलाई प्र्याक्टिस सेसनतर्फ लैजान्छु मैले है। क्वेसन नम्बर 6 मा हेर्नुहोस् त, हाल नेपाल सरकारले है, हाल नेपाल सरकारले कुन दुई जिल्लालाई चाहिँ टुक्र्याएको छ भन्ने क्वेसन हेर्नुहोस्। हाल नेपालले चाहिँ कुन दुई जिल्लालाई टुक्र्याएको छ है? तपाईँको चाहिँ नवलपरासी र रुकुम। त्यसै गरी हजुरको है बीमा हेर्नुहुन्छ भने झापा र मोरङ, त्यसै गरी हजुरको सीमा हेर्नुहुन्छ भने कास्की र तनहु, अप्सन डीमा दाङ र प्युठान। ल भन्नुहोस् त के हुन सक्ला यस क्वेसनको राइट एन्सर है। हाल नेपाल सरकारले चाहिँ कुन दुई है जिल्लालाई टुक्र्याएको छ भन्ने क्वेसनले, कुन दुई जिल्ला होला, कुन दुई जिल्ला होला? नवलपरासी र रुकुम भन्दै हुनुहुन्छ है। ल लाइभ च्याट बक्स देख्नु भएको छ होइन, त्यसमा हजुरले है राइट एन्सर चाहिँ कमेन्ट गर्नुहोला, आफूले जानेको भन्ने है, जानेको भन्ने सिक्नुपर्छ क्या, नजाने पनि सिक्नुपर्छ है, सिक्नुपर्छ। ल अब त्यसपछि अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर सेभेनले के भन्दैछ भन्दा है अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ भन्ने क्वेसन हेर्नुहोस् है। अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ भन्ने क्वेसनले है अप्सनहरू हेर्नुहोला। अप्सन एमा मे 28, मे 29, जुन 5, त्यसै गरी जुन 8 है। अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ? ल यसलाई पनि मिलाउने कोसिस गर्नुहोला है। अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ भन्छ क्वेसनले, कहिले हुन सक्ला, कहिले हुन सक्ला बाबा भन्नुहोस् त। मे 29मा हो, मे 29मा हेर्नुहोस् त 2026 मे 29मा चाहिँ तपाईँको है 73औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइसकिएको छ हेर्नुहोस् है, मनाइसकिएको छ। अनि त्यसै गरी तपाईँको चाहिँ है अन्तर्राष्ट्रिय है सगरमाथा दिवस 2026 को नारा, यो नारा थाहा पाइराख्ने है, विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरव भन्ने रहेको छ। यो हजुरले नारा रहेको छ, यसलाई चाहिँ एकदम मजाले पढ्नु होला है, सोधिन सक्छ। र अप्सन नम्बर बी भनेका धेरैजना स्टुडेन्टहरूले विद्यार्थीहरूले मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 8मा हेर्नुहोस्, क्वेसन नम्बर 8ले के भन्दैछ हेर्नुहोस् त, पश्चिम राप्ती नदीको लम्बाइ कति रहेको छ भन्दैछ क्वेसनले हेर्नुहोस् है। पश्चिम राप्ती नदीको तपाईँको चाहिँ लम्बाइ कति रहेको छ भन्ने क्वेसन। अप्सन एमा है 273 माइल, त्यसै गरी बीमा 323 माइल, त्यसै गरी हजुरको सीमा हेर्नुहुन्छ भने 373 माइल, अप्सन डीमा 473 माइल भनिदिनुहोस् है। पश्चिम राप्ती नदीको चाहिँ लम्बाइ कति छ भन्ने क्वेसनले है, पश्चिम राप्ती नदीको लम्बाइ कति छ, कति छ है, माइलमा छ, थाहा छ हजुरलाई हैन, माइलमा छ, कति माइलमा छ? 373 माइलमा छ है, 373 माइल रहेको छ। हेर्नुहोस् पश्चिम राप्ती नदीको लम्बाइ भनेपछि 373 माइल रहेको छ। धेरैजनाहरूले मिलाउनु भएको छ है, धेरैजनाहरूले मिलाउनु भएको छ है। क्वेसन नम्बर 9ले के भन्दैछ भन्दा हजुरको ल हेर्नुहोस् त, क्षेत्रफलका आधारमा ठुलोदेखि सानो है गाउँपालिकाको सही क्रम कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। यो क्वेसन पनि इम्पोर्टेन्ट नै छ। क्षेत्रफलको आधारमा चाहिँ ठुलोदेखि सानो गाउँपालिकाको सही क्रम कुन हो भन्ने क्वेसनले ल भन्नुहोस्, क्षेत्रफलका आधारमा चाहिँ है ठुलोदेखि सानो गाउँपालिकाको सही क्रम कुन होला? सबैभन्दा ठुलो गाउँपालिका कुन हो, त्यसपछि दोस्रो ठुलो गाउँपालिका कुन हो, तेस्रो ठुलो गाउँपालिका कुन हो, चौथो ठुलो गाउँपालिका कुन हो र पाँचौँ ठुलो गाउँपालिका कुन होला? ल भन्नुहोस् त कुन हुन सक्ला? यो खालको क्वेसन पनि सोधिन सक्छ है, यो खालको क्वेसन पनि हजुरलाई सोधिन सक्छ, जान्नुभयो भने इक्जामका लागि धेरै नै हेल्प हुनेछ। अप्सन नम्बर बी भन्दै हुनुहुन्छ, धेरैजनाले मिलाउनु भएको छ है, नाम्खा, त्यसै गरी तपाईँको चाहिँ मुगु हैन, कर्मारोग, अनि फक्तालुङ, अनि चुनुम्ब्री है, चुम्नुब्री, त्यसै गरी खुम्बु, पासाङ लामु है, थाहा पाइराख्नु होला। अब तपाईँको त्यसपछि यो नाम्खा चाहिँ तपाईँको है हुम्ला जिल्लामा पर्छ हैन, नाम्खा गाउँपालिका। त्यसै गरी मुगु है, कर्मारोग भनेपछि तपाईँको चाहिँ मुगु जिल्लामा पर्छ। अनि फक्तालुङ गाउँपालिका तपाईँको ताप्लेजुङ जिल्लामा पर्छ हैन, चुम्नुब्री गाउँपालिका तपाईँको गोरखा जिल्लामा पर्छ भने खुम्बु पासाङ लामु गाउँपालिका थाहा पाइसक्नु भएको छ, सोलुखुम्बु जिल्लामा पर्छ है। ल यो सबै हजुरले राम्रोसँग पढ्नु होला। अनि त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, हजुरको क्वेसन नम्बर 10ले के भन्दैछ भन्दा हेर्नुहोस् त, क्वेसन नम्बर 10ले के भन्दैछ भन्दा गाईखुरे झरना कुन जिल्लामा अवस्थित छ भन्ने क्वेसन हेर्नुहोस् है। गाईखुरे झरना चाहिँ कुन जिल्लामा अवस्थित छ? अप्सन एमा हजुरको है लमजुङ, बीमा कास्की, सीमा म्याग्दी, अप्सन डीमा तनहु। ल भन्नुहोस् गाईखुरे झरना कुन जिल्लामा अवस्थित छ? कुन जिल्लामा? लमजुङ जिल्लामा अवस्थित छ है, लमजुङ जिल्लामा चाहिँ रहेको छ भनेर मिलाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ हाम्रा स्टुडेन्टहरूले है। हाम्रा तपाईँको क्लासमा जोडिएका मात्र स्टुडेन्ट होइन, त्यसै गरी तपाईँको है यो तपाईँको सेल्फ स्टडी गर्ने होइन, युट्युबमा सब्सक्राइब गरेर जोडिएका, टिकटकमा तपाईँको फलो गरेर जोडिएका, त्यसै गरी तपाईँको फेसबुकमा फलो गरेर जोडिएका, उनीहरू चाहिँ स्टुडेन्ट होइनन् भन्ने होइन है, सबै तपाईँहरू हाम्रा प्यारा विद्यार्थीहरू हुनुहुन्छ है। ल क्वेसन नम्बर 11 मा हेर्नुहोस् त, स्वपोषक भनेको के हो भन्ने क्वेसनले है। अब चाहिँ तपाईँको पर्यावरण, त्यसै गरी जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण, बसोबास भन्ने तपाईँको टपिक छ क्या। यो टपिकबाट पनि हेर्नुपर्छ। यसबाटको क्वेसन छ तपाईँको पहिलो क्वेसन 11 मा हेर्नुहोला है। स्वपोषक भनेको के होला? अप्सन ए अरू जीवमा निर्भर रहने जीव, बीमा तपाईँको परजीवी जीव, त्यसै गरी सीमा तपाईँको मृतक जीवबाट है खाना प्राप्त गर्ने जीव, अप्सन डीमा आफ्नो लागि खाना आफै तयार गर्न सक्ने जीव। के हुन सक्ला? स्वपोषक भनेको के होला? स्वपोषक भनेको चाहिँ तपाईँको आफ्नो लागि खाना आफै तयार गर्ने, आफै बनाउने है, आफै तपाईँको चाहिँ तयार गर्न सक्ने जीवलाई हामीले स्वपोषक जीव भन्छौँ। हेर्नुहोस् है, स्वपोषक जीव भन्छौँ, बुझ्नुभयो नि? ल है, ट्राई चाहिँ गर्नु भएको छ, ट्राई गर्नु पर्यो क्या, आउँदैन भने पनि गेस गर्नु पर्यो, मिलाउने कोसिस गर्नु पर्यो है। अहिले तपाईँ लाइभ क्लासमा हुनुहुन्छ भने लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् होइन, आफूलाई एकदम स्ट्रङ बनाउनुहोस् है, यो जिकेमा आफूलाई एकदम परिपक्व बनाउनुहोस्, जहाँबाट क्वेसन सोध्यो भने जान्न सक्ने बनाउनुहोस् होइन। अनि तपाईँको रेकर्डेड आउँछ, अहिले बिगारेको क्वेसनहरू रेकर्डेडमा फेरि तपाईँको त्यो भिडियोलाई हेरेर, त्यो क्लासलाई हेरेर फेरि कमेन्ट बक्समा प्र्याक्टिस गर्दै, कमेन्ट गर्दै प्र्याक्टिस गर्नुहोस्। त्यसरी हो क्या पर्फेक्ट हुने भनेको है। ल क्वेसन नम्बर 12 मा हेर्नुहोस् त, नेपालमा वातावरण प्रदूषण मापदण्ड कहिलेदेखि लागू भएको हो है, लागू भएको हो भन्ने क्वेसन हेर्नुहोस्। नेपालमा वातावरण प्रदूषण मापदण्ड कहिलेदेखि लागू भएको भन्ने क्वेसन छ। अब अप्सनहरू हेर्नुहोस्। अप्सन ए विक्रम सम्वत 2049 वैशाखको 1 गते, 2050 वैशाखको 1 गते, 2051 वैशाखको 1 गते, 2052 वैशाखको 1 गते। ल भन्नुहोस्, नेपालमा वातावरण प्रदूषण मापदण्ड चाहिँ कहिलेदेखि लागू भएको हो भन्ने क्वेसनले है। ल भन्नुहोस् त हजुर, सङ्गठित संस्थाको एक्जाम आउन एक महिना मात्रै बाँकी छ है, एक महिना मात्रै बाँकी छ। हेर्नुहोस् टाइम एकदम कम छ, अब एक महिना भनेको एकैछिन गइहाल्छ है, बुझ्नुभयो नि? मेहनत गर्नुहोस् है, एकदम तपाईँ तात्तिनुहोस् क्या, राम्रोसँग मेहनत गर्नुहोस्, बुझ्नुभयो नि? ल अप्सन नम्बर सी धेरैजना होइन हाम्रा विद्यार्थीहरू है, यो लाइभ क्लासमा जोडिएका विद्यार्थीहरूले मिलाउनु भएको छ, विक्रम सम्वत 2051 वैशाखको 1 गते भन्दै हुनुहुन्छ है, धेरैजनाले चाहिँ मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 13 मा हेर्नुहोस्, छायानाथ राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको भन्ने क्वेसन हेर्नुहोस् त, छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ कहिले स्थापना भयो त भन्ने क्वेसन छ। अप्सन एमा विक्रम सम्वत 2081 भाद्र 13 गते, 82 भाद्र 13 गते, 82 असोजको 13 गते, 83 भाद्र 13 गते। हेर्नुहोस् त, नेपालमा अहिले तपाईँको चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज पत्ता लागेसँगै 13वटा चाहिँ राष्ट्रिय निकुञ्जहरू भइसकेका छन्। हेर्नुहोस्, नेपालमा हाल अहिले तपाईँको 13वटा राष्ट्रिय निकुञ्जहरू भइसकेका छन् भने छायानाथ राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो भन्ने क्वेसन छ। ल भन्नुहोस् त, 2082 भाद्र 3 गते, कति गते भन्नुभएको छ? 13 गते है, 2082 भाद्र 13 गते भन्दै हुनुहुन्छ है। अब तपाईँलाई कसरी सोध्न सक्छ भन्दा छायानाथ राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ भनेर जिल्ला सोधिन सक्छ एउटा है, एउटा जिल्ला सोधिन सक्छ। अर्को यसको क्षेत्रफल पनि सोधिन सक्छ। हेर्नुहोस्, यो दुवै थाहा पाउने है, यो दुवै थाहा पाउनुपर्छ, बुझ्नुभयो नि? यो दुवै थाहा पाउने। हेर्नुहोस् त, छायानाथ राष्ट्रिय निकुञ्ज है, यसको चाहिँ स्थापना तपाईँको विक्रम सम्वत 2082 है भाद्र 13 गते भएको थियो। त्यसै गरी छायानाथ राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ भन्यो भने मुगु जिल्लामा रहेको छ। हेर्नुहोस्, यसको क्षेत्रफल एरिया कति रहेको छ भन्यो भने 843 वर्ग किलोमिटर है, वर्ग किलोमिटर रहेको छ। हजुरले थाहा पाइराख्नु होला है, जानिराख्नु होला। ल अब त्यसपछि हेर्नुहोस् त, क्वेसन नम्बर 14 ले के भन्दैछ हजुरको है, सन् 2026 मा है कोप 31 कुन देशमा आयोजना हुने भएको छ भन्ने क्वेसनले है, सन् 2026 मा चाहिँ कोप 31 कुन देशमा आयोजना हुने भएको छ? France, Brazil, Turkey, Germany. सन् 2026 मा है कोप 31, अहिलेसम्म तपाईँको कोप 31 वटा चाहिँ सम्मेलन भइसकेको छ।
भने तपाईँको चाहिँ कोप 31 सम्मेलन भइसकेको छ भन्नाले नि कोप 30 सम्म चाहिँ सम्मेलन भइसकेको छ। अब 31 चाहिँ कुन देशमा आयोजना हुने भनिएको छ भन्ने क्वेसनले फ्रान्स, ब्राजिल, टर्की, जर्मनी। ल भन्नुहोस् है, ल भन्नुहोस् त 2026 मा चाहिँ कोप 31 कुन देशमा आयोजना हुने भएको छ? कुन देशमा आयोजना हुने भएको छ? टर्की देशमा है। ल धेरैजनाले मिलाउनु भएको छ टर्की देशमा। त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दैछ भन्दा हजुरको दिगो विकासको लक्ष्य नम्बर 15 है कुन विषयसँग सम्बन्धित छ भन्ने क्वेसनले दिगो विकासको लक्ष्य नम्बर 15 केसँग सम्बन्धित छ? जलमुनिको जीवन, जलवायु कार्य, जलचर है तपाईँको स्थलचर जीवन, त्यसै गरी गरिबीको अन्त्य। ल भन्नुहोस् दिगो विकासको चाहिँ लक्ष्य नम्बर 15 केसँग सम्बन्धित छ? 17वटा लक्ष्य छन्, थाहा भइसक्नु भएको छ। दिगो विकासका 17वटा लक्ष्य छन्। यो 17वटा लक्ष्य मध्ये लक्ष्य नम्बर 15 केसँग सम्बन्धित छ भनेको छ। अप्सन सी भन्दै हुनुहुन्छ स्थलचर जीवन है, स्थलचर है, स्थलचर जीवनसँग सम्बन्धित छ। ल तपाईँलाई यति नै क्वेसनहरू मैले प्र्याक्टिस गराएँ है। मोडेल सेटबाट चाहिँ तपाईँको यिनी सबै मोडेल क्वेसन हुन्, हेर्नुहोस् है। यस्तै क्वेसनहरू एक्जाममा सोध्ने हजुरलाई। र भोलि आज त तपाईँलाई मैले है यो भूगोल, वातावरण र जनसङ्ख्या भन्ने च्याप्टरभित्र है डे 1 मा रहेर यति क्वेसनहरू प्र्याक्टिस गराएँ। अब भोलि डे 2 मा फेरि तपाईँको चाहिँ बाँकी अरू क्वेसन है, यति नै तपाईँको चाहिँ अरू क्वेसनहरू लिएर फेरि तपाईँहरूलाई मैले मोडेल सेटका क्वेसनहरू प्र्याक्टिस गराउन तपाईँहरू माझमा उपस्थित हुने नै छु। यदि तपाईँले चाहिँ क्लास लिएर पढ्छु है, क्लास लिएर पढ्छु है भन्नुहुन्छ भने 9767950855 यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्नुहोला है। यो नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गरेर है रेगुलर क्लासको लागि है अनलाइन क्लासको लागि जोइन गर्नुहोला भन्दै म यो क्लासबाट बाहिरिएँ। हवस् त, धन्यवाद, नमस्कार।